Hello, good morning. आज चाहिँ बेडरुमदेखि नै माथिदेखि आयो पूजा गरेर, त्यहाँदेखि अब यहाँ पूजा सामानहरू यसो यताउति हेरेर लानु पर्यो उँधो। बाहिर चाहिँ दिन यस्तो छ। त्यो त अब उँधो झर्नु पर्यो। यहाँदेखि उँधो झर्नु पर्यो। अब यस्तो उँधो झर्छु अब। ल त, किचनमा आज अब यस्तै छ हालत। हेलो आमा, गुड मर्निङ आमा।
गुड मर्निङ मामा।
गुड मर्निङ अको।
मामालाई।
ए ल ल ल, त्यो चाहिँ ल।
आजकलको अलैँची यस्तो छ।
ए, यो त पाकेन रहेछ है यो चाहिँ।
होइन, यो पाकेको हो कि हरियो, हरियो यसलाई चाहिँ हरियो सर भन्छ कि।
ए, सर। हजुर, हजुर।
यो चाहिँ अब हरियो सर हो, अनि यो चाहिँ साउने हो फेरि। यो पनि हरियो सरै रहेछ।
ए, साउने, हजुर,
पहिला त अब उहिले त अलैँची यस्तो दामी हुन्थ्यो, चक्किलो। आजकल हेर्नुहोस् न अलैँची।
ए, अलैँची। ए, सरले ल्याइदिनु भएको अलैँची एकदम, उहाँको त अलैँची टिपेर सुकाउँदैछ होला अब।
भोलि सुकाउनु पर्ने छुट्टीमा।
ए।
5सम्म छ हौ।
5 बोरा है? 5 बोरा निस्केको रहेछ।
बोरा चाहिँ निस्किन्छ कि भनेको यसपालि। कति 50,000 अरे, गर्दा त झन्डै
2 लाख 50।
लाखपति भयो नि।
पहिला पहिला त 16-17 बोरा निस्किन्थ्यो होइन, अन्त अहिले त सबै मासेर अन्त यस्तो भयो नि।
सब मास्यो, अलैँची यस्तो हुन्छ आजकल, रङ्गिन रङै छैन हेर्नुहोस् न। उहिले त रातो यो खालको क्या दामी हुन्थ्यो नि यस्तो क्या।
ए, अलैँची त अन्त म त यति याद थियो, खानु छ भने ठक्कै फटफट झरिहाल्दो रहेछ नि पाकेको चाहिँ है। हो, त्यस्तो हुँदो रहेछ।
मक पनि गनाउँछ नि, सेन्टेड हुन्छ नि। मजाको सुगन्ध दामी आउँछ।
हो, त्यही धुम्म छ आजको दिन त एकदम। आज फेरि ब्रेकफास्ट ढेँडो। आन्टी त दहीसँग, हामी चाहिँ चियासँग। चिसो न चिसो दहीमा कसरी घिउ मिलिन्छ कि? घिउ त नखानु पर्ने, हामीले दही खाँदैछौँ, पुरा घिउै घिउ हो त्यो। हवस् त, ले। मिठो हुन्छ है ढेँडो चाहिँ।
घिउले गर्दा मिठो हुन्छ, घिउ नखानु भन्छ।
क्रिम ल्याउनु पर्ने रहेछ, मेरो त्यो छुर्पी सक्नु आँट्यो अब। 4-5 महिना चलाउनुपर्छ त यो छुर्पी त। त्यति बेलासम्म हुँदैन छुर्पी। क्या मजा आयो।
दुईजना सँगसँगै रेस्लिङ खेलेको हजुर।
दिउँसो त्यो चिकन सुप खाउँ ल, बस्तीको चिकन छ नि। हामी त बस्तीमा आयो भने त पुरै हो।
के हो?
बस्तीको चिकनहरू त्यस्तोहरू खुवाउँछ।
हो त।
अब माथि गान्तोक आएको बेला चाहिँ कस्तो खुवाउँछ कोनि फेरि। माथि त खालि त्यो ब्रोइलर त खुवाउँछ। हामी त यहाँ त टक टक भने जस्तो राई साग, सुँगुर मासु हो, बस्तीको चिकन, माछा त्यस्तो, अन्त बफ मिट डल्लै त राखेको हुन्छ हो। अब हेरौँ आमाले अब गान्तोकमा चाहिँ चिया अहिले खान्छु। ल त अब ब्रेकफास्ट पनि भयो। ए, कान्छी छोरीको डिमान्ड आभाकाडोस ल्याइदिनु अरे कि। यो आभाकाडोस टिपेको, आभाकाडोस टिपेर ल्याइदिएको नि। थाक्यो। आज देशी भन्छ नि युट्युबतिर, बस्तीको चिकनको सुप।
देशी?
युट्युबतिर देशी भन्छ। अन्त यो मेरो फर्सीको मुन्टा बोइल गरेको, त्योसँग खाना आज चाहिँ डल्ले खोर्सानी। हवस् त, लिए। नुन अलिक बेसी हाल। भात चाहिँ यतिको ठिकै भएछ है। अहिले ठिकै पाएको छ है। कति सिटी लाग्यो?
कति लाग्यो?
डल्ले पिरो। हातले खानु नि त।
ल, ल, ल।
त्यसले तेल भएको खानुहुन्छ र उहाँ त?
तेल भएको? तेल कम्ती हाल्नु।
होइन, बोसो नि। चिकन त फेरि हुन्छ कि न है? यस्तो बोसै बोसो छ नि। यसमा मसला त हालेन नि है? के हाल्यो? फ्राई गर्यो? फ्राई पनि गर्नु हुँदैन नि। यो खोर्सानी चाहिँ पिरो छ है अब।
बस्ती चिकन खानु हुँदैन आमाले? ए, प्रेसरहरू खानु हुँदैन है? ए, झन् साह्रो।
केही हुँदैन।
यो बिरालो त ब्रोइलर चिकन खाने बानी, बस्तीको त खाएन त, हड्डी च्याम्रो भएर।
मासु मात्रै खान्छ।
त्यो पनि च्याम्रो भएर खाएन रहेछ। यो पनि छाँटिदिएँ सबै। यता पुरै भएको थियो कि, सबै छाँटिदिएँ, काटिदिएँ। अन्त सब अब सुक्छ होला। बेसी भएर के कक्कै लाग्यो। फेरि पानी पर्नु थालि त हाल्यो। यस्तोहरू। यहाँ तलको आभाकाडोस टिपेको नि आज। यहाँ तल बोटको, यो फक्सेको मुनिपट्टिको कि, त्यहाँको टिपेको आज। यो खुल्ला छ हौ अहिले। यस्तो होइन, पानी पर्दैछ। माथि यस्तो गर्दा याद हुन्छ हेर्नुहोस् ल। पुरा पानी पर्दैछ। सिम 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 सिम। अघिको आभाकाडोस